नमस्ते, म चाहिँ अहिले अामचोक गाउँपालिका दाग्बुराङमा छु र अहिले यहाँ हाम्रो गाउँपालिकाबाट प्राविधिकहरू, इन्जिनियरहरू चाहिँ यहाँ चिया बगान चिया हेर्नु आउनु भएको छ। र हामी यहाँ अहिले यो अामचोक गाउँपालिकाको आफ्नै लगानीमा चाहिँ अहिले यहाँ दाग्बुराङमा करिब 200 क्षेत्रफलमा चाहिँ चिया बगान लगाएको छ। यसमा नर्सरी दुई ठाउँ नर्सरी छ र एउटा चिया कफीको बिरुवा पनि छ र यो अहिले चाहिँ यहाँ चिया लगाएको छ। यहाँ निकै बिरुवाहरू पनि ठुलै भएको अवस्था देखेको छ र एउटा यो अामचोक गाउँपालिका भोजपुरले चाहिँ एउटा राम्रो सुरुवात गरेको छ यो काम। यसमा निकै यो बनाउँदाखेरि यहाँका जनताले रोजगार पनि पाए र अब यो पछि बिस्तारै यहाँबाट रोजगारको सिलसिलामा अगाडि बढ्छ र यो सबैले अहिले अवलोकन गरिरहेछ। र अहिले निकै चिया पनि कुनै ठुल्ठुलो भएको अवस्था देखेको छ र यो 200 क्षेत्रफलमा ओगटेको छ। यो पहिलो चिया बगान हो अामचोक गाउँपालिकाले गरेको चिया बगान र यो दाग्बुराङ भन्ने ठाउँमा छ, अवस्थित छ। र यता तल हेर्नुहुन्छ भने सल्लाहको रुखहरू एकदम रमणीय ठाउँ छ यो। र अहिले उहाँ अगाडि हिँडिराख्नु भएको छ। यहाँको अामचोक गाउँपालिकाको काम र अवस्थाहरू अहिले निकै स्वागत योग्य नै भन्नुपर्छ। यो चाहिँ पुरा अहिले रोपिसकेको रहेछ।
छारी हो, यो त सेपको सुरुको सेपले हो। अब यसो छारी सिटी लाउनु
यो कति महिना भयो यो रोप्नु भएको तपाईँहरूले?
यो सर हामीले साउनदेखि सुरु गरे हो।
यताको जेठको पनि छ उ त्यहाँ पर बिचमा।
हजुर सर, हजुर
यो चाहिँ साउनको, यो बिचबिचमा चाहिँ यो पानी निकासा दिनुभएको यो
हजुर, यसलाई वाटर लक भन्छ सर, यो वाटर लक बनाएको।
नभए यसरी भयो भने त यो यसरी वात्तै जान्थ्यो क्या,
हजुर
वाटर लक।
बगाउँछ। अनि वाटर लक गरिएन भने तपाईँको पानीको प्रेस बढी जाने, पहिरो जाने, मल बगाइदिने,
हजुर हजुर, तल्लो साइडको मल बगाइदिने, मुख्य चाहिँ मल सुरक्षा र पानी सुरक्षा यसले गर्ने काम गर्ने।
किसानको मात्रा
हजुर,
अनि पानीको बेग मार्ने हो यो खास गरिकन।
हजुर
यसलाई कतिलाई कम
यसको यो चाहिँ त्यसले यो काम गर्ने भयो,
हजुर
हजुर हजुर,
त्यही भएर यता चाहिँ एकदम यो ऊ भएको रहेछ,
हजुर,
हजुर,
त्यत्रो पानी पर्दा पनि केही भएन नि त,
के भएन, यो सुरक्षित
केही भएको छैन।
बगाएको छैन।
रह्यो।
सुरक्षित। हजुर,
यो कसरी भाँचो?
यो चाहिँ कटिङ गरेको सर त्यसलाई।
यो कटिङ गरेको। ए,
यो पेन्सिल साइजलाई चाहिँ सर अस्ति नै त्यो प्लान्ट पछाडि नै हामीले
अनि यो ऊ किन पुरै छिनाइएन?
छिनाउनु हुँदैन सर, त्यो
यो चाहिँ
अब सर यी त्यो पहिला राम्रो भएको थियो, यो काटेपछि यो आएछ, अब यहाँबाट आउँछ अनि आएपछि यसलाई फुता यसरी निकालिदिने हो, फालिदिने।
डन्ठाबाट। अब यताबाट त्यो आइसकेपछि त्यसलाई चुडाएर फाल्ने हो।
त्यो मुनि टुसा आएपछि, फल
हजुर,
हजुर यी आउँछ, यी आएछ,
आएपछि।
यो ब्रान्च भएकोलाई चाहिँ काटेर आउट तुरुन्तै गरिन्छ, जुनमा ब्रान्च छैन त्यसलाई चाहिँ लडाइन्छ मात्र।
हजुर, भनेपछि यिनीहरू यो पनि काटेको होला।
यी सर यी काटेको यसरी आयो।
यो काटेको, यो चाहिँ फालेको, यो ब्रान्च।
यसलाई चाहिँ पेन्सिल साइज भन्छ।
हजुर, यो पेन्सिल साइज भएपछि त्यसलाई आउट।
ए, अब यो गोड्ने बेला पनि भयो जस्तो छ है,
हजुर, यसलाई अब यति बेला चाहिँ होइन सर, अब हामीले
यो एउटा पेन्सिल साइज त्यहाँ छ,
हजुर सर, अब यो भएको सर।
भयो, यहाँ
हजुर,
अब यसलाई
छ।
अब यति बेलादेखि अब सुरु गर्ने हो यो।
सर पुसमा
कटिङ गर्ने बेला भयो।
हजुर, भयो, भएको सर। अब कार्तिकदेखि माघदेखि यता, कार्तिकदेखि उता त्यसलाई कटिङ गर्ने हो, बिएस गर्नुपर्छ।
हजुर,
यो त कस्तो मजा आएको।
त्यसलाई ब्रान्च भएको
ए, निकै पो पेन्सिल साइज छ त।
छ सर।
यहाँ छ,
तपाईँ पूर्ण रूपमा यसमा चिया सम्बन्धी चाहिँ ज्ञान रहेछ है तपाईँसँग।
हजुर सर, हल्का हल्का छ मलाई प्र्याक्टिकल पहिले इलाममा गरेको सर।
पहिले कहाँ गर्नुभएको थियो तपाईँले? चिया बगानमै?
हजुर सर,
हजुरको नाम चाहिँ के पर्यो होला शुभ नाम?
मेरो विवेक राई हो सर।
विवेक राई।
हजुर, घर चाहिँ मेरो अहिले चाहिँ अामचोक 2 पर्छ, हात्तीगौडा।
तपाईँको घर चाहिँ कहाँ पर्यो होला? हजुर,
योभन्दा अगाडि चाहिँ अब साबिक 8 इउँ 8 पर्थ्यो।
ए, कति वर्ष चिया इलाममा चाहिँ काम गर्नुभयो तपाईँ?
काम चाहिँ मैले सर 20-21 वर्ष गरेँ मैले बिगावालदेखि लिएर।
हजुर
अनि अब त्यसमा चाहिँ थायी रूपमा चाहिँ मैले 17-18 वर्ष गरेँ।
हजुर।
बसाइ चाहिँ इलाममा 33 वर्ष बसेँ सर।
हो, यो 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 नासक झारले चाहिँ हटाइदिनु पर्छ।
ओहो,
त्यो सर आफै मर्छ यो त सुकेर अब सुक्को सुक्को हुन्छ सर अब यो।
त्यो सकिएको सर।
यस भनेपछि अब
होइन,
डराउनु पर्ने चाहिँ योदेखि।
यो त झन् कालै भइगयो।
हजुर हजुर, यसलाई
तपाईँ पुरा चियाको ज्ञान भएको मान्छे हुनुहुँदो रहेछ, व्यक्ति हुनुहुँदो रहेछ। जस अब हाम्रो इउमा पनि चिया चाहिँ राम्रै हुने भन्ने आशा चाहिँ लाग्दा हुने रहेछ हामीले।
हजुर, यसलाई अब पक्का पनि हामीले 1700 हाइट भनेको राम्रो हो।
हजुर
हिमाली चिया 1700 हाइटदेखि उँभो नै हुने हो।
हजुर
यो राम्रो नै हुन्छ, भविष्यमा राम्रो हुन्छ भन्ने नै हो। प्र्याक्टिकल हो, म चाहिँ
हजुर।
यो कुन जात चाहिँ कुन हो?
प्र्याक्टिकल काम।
यो
यो सर ताग्दा 78 छ, ताग्दा 83 अनि मिश्रित छ सर।
मिश्रित छ।
यसको बिउ चाहिँ कहाँबाट ल्याउनु भयो तपाईँहरूले बिरुवा?
यसको इलामबाट कतिपयले यो शङ्खसभाबाट र धनकुटाबाट तिनवटा जिल्लाबाट चाहिँ यो रेडिमेड बिरुवा ल्याइयो भने कटिङको चाहिँ सोलुबाट ल्याइयो सर, डाला सोलुबाट।
हजुर हजुर। ए ए, सोलुबाट पनि ल्याउनु भयो है।
तेह्रथुम
तेह्रथुम सोलु हो सर।
तेह्रथुमको सुनमा
हजुर, सोलमा।
जस अब हाम्रो यो दाग्बुराङ पनि एउटा चियाको प्रख्यात हुने भयो जस्तो छ।
हजुर, भविष्यमा यो नै बनाउने हाम्रो लक्ष्य भिजन चाहिँ हो।
हजुर हजुर।
अब यसमा सबैको साथ सहयोग चाहिँ अनिवार्य नै हो भन्ने आउँछ
अब यसलाई तपाईँहरूले कहाँसम्म अझै बढाउनुहुन्छ कि कुनै?
यसलाई। हजुर, अब यो चाहिँ निरन्तर नै जानेवाला छ। अब हाम्रो अशोक मेयरजीले पनि अब अगाडि नै तुरुन्तै बढाइ नै राख्नु निरन्तर यसलाई भन्नुभएको छ।
हजुर
अनि यसलाई पक्का पनि दिपक सर अध्यक्ष हुनुहुन्छ, उहाँले पनि गर्नुहुन्छ होला।
यहाँ त खाल्डो खनेर मुला रोप्नु भयो नि हुन्थ्यो, बाली मजाले हुन्छ।
हजुर। औ, यहाँ त फर्सी पनि त पलासी पनि रोप्नु भयो कि हो?
यो आफै उम्रेको
यो
अर्ग्यानिक।
यो मलमा आएको छ मल।
यहाँ यहाँ क्या
हजुर, मलमा।
म
यहाँ खाल्डो खनु, त्यो ग्याप ठाउँमा नि, ग्याप ठाउँमा खाल्डो खनु अनि एकजना चस्स हालिदिनु, यस्तो दामी हुन्छ।
हजुर हजुर, हुन्छ
साग त यहाँ सर कति छ कति खाएको छ।
तर खाल्डो चाहिँ हुनुपर्छ। खाना खाओस् न, तर खाना दिनेलाई नि एउटा कुनै न कुनै काम गराउनु है।
हजुर।
फेरि साथ टिपेर लैजाओस्, तर केही 2 मिनट काम गरेर जाओस्।
कुन बेला बिहान बेला कुन बेला
त्यस्तो योगदान चाहिँ अब यो हाम्रो समाजमा कमै पाउँछ सर।
होइन त्यो होइन, वातावरण बनाउन सक्नुपर्छ क्या।
यो पल्लो पनि रहेछ है, यहाँ पर पनि रोप्नु भएको रहेछ।
हजुर, यहाँ अझ पहाडी पनि छन् सर, यो त 150 रोपनी
यो डाँडामा
यो तल्लो डाँडाबाट जाउँ न सर,
ओभर हुन्छ सर।
यो चाहिँ माथि चाहिँ यो मकै बारी पनि रहेछ है। यो चाहिँ
हजुर,
त्यो पनि लगाउने हो सर।
ए व्यक्तिको पऱ्यो कि के हो मकै बारी?
यो मकैबारी चाहिँ होइन होइन, त्यो यो मकै छरिहाल्नु भएको थियो उहाँहरूले, त्यही भएर प्लान गर्नु नमिल्ने कारण थोरै यो साल गर्नुहोस्।
ए ए।
अब सेकेन्डचोटि चाहिँ यहाँनिर अब कमिङ सेसनमा चाहिँ हामी त्यसलाई पनि बढाउने नै योजना।
अनि अब यो तपाईँहरूले चिया यो अब अहिले रोप्नुभयो, यो कति वर्ष कति यो भएपछि यो चाहिँ टिप्नु मिल्छ हजुर?
3 वर्षबाट चाहिँ लेबर खर्च चाहिँ उठाउने चाहिँ हुन्छ। अब हामीले सिस्टमिक तरिकाले गयौँ जान सक्यौँ भने 3 वर्षबाट चाहिँ हामीले लेबर चाहिँ धान्छौँ सर, लेबरिङ धान्छ, त्यहाँबाट उँभो भनेको चाहिँ नाफा हो सर।
हजुर हजुर हजुर
त्यहाँदेखि उँभो थोरै थोरै नाफा निकाल्दै जाने कुरा हो।
हजुर। यो धेरै राम्रो गाउँपालिका अामचोक गाउँपालिकाले सुरुवात गरेको जस्तो लाग्यो मलाई। यो चाहिँ एकदम तपाईँहरूको यो सबै यसमा योगदान समय एकदम स्वागत गर्ने खालकै छ भन्नु पर्यो।
हजुर सर, हजुर हजुर हजुर,
राम्रो पलाएछ तपाईँको चियाहरू, यस हुँदो रहेछ भन्ने कुरो चाहिँ देखियो है यो।
धन्यवाद सर। हजुर सर,
अब तपाईँहरूले चाहिँ यहाँ भएपछि चाहिँ अामचोक बाहिर पनि तिर पनि यसो तपाईँहरूले केही सोच गर्नुभएको चाहिँ छैन?
अब फिलहाल चाहिँ अब हामीले बाहिर गर्ने भन्दा पनि अब हाम्रो भित्र नै हाम्रो धेरै नै लार्जेस्ट नै छ यो।
हजुर।
हामीले यहाँदेखि इउँदेखि तपाईँको भन्ज्याङ खर्क, वासिङको पल्लो छेउ भन्ज्याङ खर्क हाम्रो दिक्तेलको बोर्डरसम्म चाहिँ हाम्रो जग्गा भएको कारणले हामीले बाहिर सोच चाहिँ हामीले फिलहाल राखेका छैनौँ। तर भविष्यमा हामीले यसलाई कम्पनीमा दर्ता गरेर कम्पनीद्वारा चलाउने भइयो र यसलाई लार्जेस्ट बनाउने गइयो भने बाहिर पनि हाम्रो सोच चाहिँ हो भविष्यमा।
जस्तै तपाईँले उता हाम्रो त्यो जो जन्ते ढुङ्गा गाउँपालिका बोपुङ जाने ठाउँतिर हेर्नु भएको थियो नि, चप्लेटीतिर, त्यता पनि हुन्छ होला सायद।
हजुर हजुर, हुन्छ सर। त्यसलाई मुख्यत हामीले स्याहार नै हो सर।
हजुर
सर्वप्रथम रोपी छोड्दा चाहिँ हुँदैन। अब त्यसलाई सिस्टमिक तरिकाबाट वैज्ञानिक ढङ्गबाट त्यसको ट्रिटमेन्ट अनि त्यसको जुन स्याहार सुसार गर्न सक्यो भने चिया भनेको तपाईँको निकै माथिसम्म नै 2800 2900 हाइटसम्म चाहिँ हिमाली चियालाई चाहिँ ग्राह्यता दिएको छ सर, हुनसक्छ ब्रान्डेड चियाहरू ल्याएर रोप्यो भने।
हजुर यस तपाईँसँग प्राविधिक तरिका यो चियामा धेरै ज्ञान रहेछ। अब तपाईँसँग यस्तो अब मैले पनि सोच बनायो भने तपाईँसँग सरसल्लाह गर्ने इच्छा जागेर आएको छ।
हजुर सर।
अनि भविष्यमा म तपाईँसँग नजिक नै हुनेछु।
हजुर सर।
तपाईँहरूको यो काम एकदम स्वागतयोग्य भएको छ। र यो अहिले यस्तो भएको चाहिँ यो यहाँ त झार पनि पलाएर रहेनछ है।
छैन सर, यो यताबाट खनेको हो, यो माथिबाट फिलिङ भएको माटो, यो फिल भएको माटो हो। यसलाई चाहिँ अब पानीको आवश्यकता पर्छ अलिक केही मात्रामा।
हजुर
जुन भर्जिन ठाउँभन्दा यस्तो फिलिङ ठाउँमा चाहिँ यो जुन खनेर खोतलेर छोडेको ठाउँमा चाहिँ अलिक चाँडो सुक्खा लाग्ने चाहिँ हुन्छ सर। यो त्यसको ट्रिटमेन्ट भनेको पानी हामीले इरिगेसन गर्नुपर्दछ।
हजुर। अनि यो परसम्म रहेछ है तपाईँहरूको।
हजुर सर, यो पर डाँडासम्म हो, अहिलेलाई चाहिँ त्यहाँसम्म रोपिएको छ सर।
अनि अब अहिले आउने चिया
धन्यवाद हजुर।
Thank you sir.
त्यहाँ खाल्डो साल्डो
अगाडि बढिहाल्यो, लेबर पेमेन्ट अलिअलि बाँकी छ, अब चाँडै नै यसलाई चाहिँ
अब बिस्तारै यत्रो त गरिसक्नु भयो, अब त अलिअलि त बाँकी भइहाल्छ नि।
होइन भइहाल्छ।
उहाँहरूले पनि त सोध्नुहुन्छ होला नि त, ओहो यस्तो भन्ने।
यो जुन यो खाली जग्गा छ नि, यो कसको?
हजुर हजुर सर, यो चाहिँ सर निजी हो, यो दर्तावाला जग्गा हो,
निजी जग्गा छ
अनि दिँदैन लिजमा?
दिँदैन, लिजमा दिँदैन।
नदिनु बारी नि थोरै छ। यो सर यो पाँचजनाको बारी, यो मकै बारी
ए,
5जनाको त्यो मकैबारी।
पाँचजनाको मकै बारी,
लिजमा यो दिएको भए त यस्तो एक नासको देखिन्थ्यो है।
हजुर सर,
पहल गरौँ न,
हो अशोक सरको पनि यही भनाइ छ, पहल गर्नु होइन। यो पनि हाम्रो छ नि सर, तपाईँको।
पहल गरौँ
अब यो मकै छरेर भन्दा त उयो दियो भने उहाँलाई टेन्सन साफ हुन्छ नि।
र त उहाँको मकैबाट हुने फाइदा चाहिँ कसको बारी हो?
हजुर,
पाँचजनाको छ यहाँ।
एकचोटि उहाँलाई कन्भिन्स गर्नु होइन। म नि आउँछु, आएको बेला भनौँ न। उहाँलाई कस्तो हुने गरी
अब इउमा दाग्बुराङमा चाहिँ चिसो चिसो बढ्यो है। अब चिसो हेर्नुहोस्, हाम्रो देश नेपाल घुम्ने योग्य छ।
होइन, जस्तै मकै भयो, मकै त्यहाँ गोर्खा सरकारलाई त
अब यो चिया बगान भएपछि त झन् यहाँ त कति घुम्नको लागि आन्तरिक पर्यटकहरूको भिड नै हुने अवस्था छ यहाँ।
हप्काएर त्यसलाई
नमस्ते दिपक भाइ, सेवा।
नमस्ते दाइ, सेवा हो सेवा।
यो चाहिँ चिया बगान चाहिँ यसको समितिको अध्यक्ष तपाईँ हुनुहुन्छ हजुर?
हजुर दाइ, हजुर
यो चाहिँ यसमा यसो एक दुई कुरा बताइदिनुहोस् न है। यो हाम्रो युमा चाहिँ धेरै राम्रो सुरुवात गर्नुभएको छ र यसको के के छ योजना, कसरी लानु भएको छ, के छ यसको बिरुवाहरू कहाँबाट ल्याउनु भयो र अहिले यहीँ प्रडक्ट गर्नु हुन थाल्नुभयो कि के कसो छ, यसो हल्का बताइदिनुहोस् न।
हुन्छ, भन्नुहोस् न। यो चाहिँ तपाईँको तयारी बिरुवा चाहिँ हामीले इलाम, मोरङ, धनकुटा, तेह्रथुमबाट ल्याएको हो।
खाजा साजा खाने ठाउँ पनि हुने, नाइकेहरू यसो
हजुर।
र यो निकै कष्टका साथ निकै सङ्घर्ष गरेर यहाँ बिरुवा ल्याइ पुऱ्याइयो र त्यसपछि सिजनेबल बनाएर रोप्यो, जस राम्रो छ सर।
पनि अलिकति ख्याल गरेर चाहिँ अलिकति नलोभिकन काम गरेको छ। हामीसँग छ सर प्रशस्त जमिन, जमिन प्रशस्त छ हामीसँग।
अनि यो चाहिँ कति लगानी सुरुमा कति गर्नुभयो हजुर यो?
यो तपाईँको गाउँपालिकाको बजेट चाहिँ 75 लाख हो, तर तपाईँको कन्सल्टेन्सी के के काट्दाखेरि 4-5 लाख त्यतै कट्यो।
हजुर
र तपाईँको पछि हामीले काम गर्दा गर्दै ओभर एक्साइटेड भएर ओभरै काम गरी पठायौँ। तपाईँको झनै तपाईँको करोडको काम भएको छ। यो तपाईँको हामीले तलको नर्सरीहरू अझै देखाउनै बाँकी छ। यो चाहिँ बगान मात्रै हो र हाम्रो कफीको नर्सरीहरू देखाउनै बाँकी छ।
हजुर।
यो तपाईँको जमिनमा हाम्रो धेरै खर्च भयो।
यो जमिन चाहिँ तपाईँहरूले लिजमा लिनुभयो कि कसरी?
यो जमिन चाहिँ तपाईँको सामुदायिक वनको खुल्ला चौरलाई चाहिँ एउटा सिस्टममा लगेर चाहिँ दिएको।
हजुर। अब यो तपाईँले चिया बगान रोप्नुभयो अब भनेपछि या त आन्तरिक पर्यटक पनि थुप्रो आउला, त्यसको लागि के सोच्नु भएको छ तपाईँहरूले चाहिँ अब यो?
तपाईँको अब यहाँ आन्तरिक पर्यटक आउला भन्दा पनि सुरु भइसक्यो। तपाईँको महिनामा 4-5 ग्रुप चाहिँ यहाँ तपाईँको यो चिया बगान हेर्नलाई, फोटो खिच्नलाई, घुम्नलाई चाहिँ रामप्रसाद राई गाउँपालिका, हतुवा गढी गाउँपालिका लगायत आमचोकको दक्षिणी दुङमाना, पाङ्चा, हैखराङदेखि चाहिँ आउने क्रम प्राय जारी भइराखेको छ। र यहाँ हिँड्ने मान्छेहरू यो मूल बाटो हो। यो चाहिँ तपाईँको ठुलो मूल बाटो हो यो। यहाँ तपाईँको यहाँदेखि चाहिँ रामप्रसाद राई गाउँपालिका हुँदै भोजपुर पुग्न सकिन्छ, खोटाङको जन्तेढुङ्गा गाउँपालिकाहरू पुग्न सकिन्छ। त्यो हिँड्दा हिँड्दा यहाँ रोकेर धेरै मान्छेहरूले चाहिँ यो बगानको अवलोकन गरिराखेको, फोटो राखेको चाहिँ यहाँको जनताहरूले, स्थानीय बासिन्दाहरूले हामीलाई बताउनुहुन्छ। र उहाँ स्थानीय बासिन्दाहरूको खाजाहरू पनि पहिलाको भन्दा अहिले बढी नै बिक्री भइराखेको भन्ने सिजनेबल चटपटे, चिया, चाउचाउ चाहिँ बढी नै बिक्री भइरहेको भन्ने उहाँले बताइरहनु भएको छ।
हजुर, अनि जस्तै अब यो अहिले त अब यो त्यति भएको छैन, यहाँ फेरि अब भित्र अब यहाँ पर्यटकहरू जस्तै आन्तरिक पर्यटक हेर्ने मान्छेहरू पसेर चिया सिया कुल्ची दिने केही त्यसको व्यवस्था अलिक दिनको लागि रोक्ने त्यस्तो गर्नुभएको छैन?
त्यस्तो अलाउड तपाईँको डाइरेक्टली भित्रै छिर्ने घुम्ने चाहिँ त्यस्तो अनुमति दिएको छैन। बाहिर बारभन्दा बाहिरबाट चाहिँ बसेर हेर्ने र त्यो बारमा उभिएर अब फोटो के अरे यो चिया बगानलाई चाहिँ पछाडि राखेर फोटो खिच्ने चाहिँ प्रशस्त नै भइराखेको छ।
अनि यो बार डाँडामा यस्तो बाटो यो जस्तो बनाएको छ, यसको चाहिँ के तपाईँहरूले यो चाहिँ के सोचले यसरी राख्नु भएको कि यो?
यो चाहिँ तपाईँको पछि हामी यो चिया ठुलो भइसकेपछि चाहिँ यहाँ चाहिँ तल चाहिँ तपाईँ हेर्नुहोला ढुङ्गाको सिँढी राखेर चाहिँ यो त तपाईँको हाम्रो चाहिँ त्यो चाइनाको ग्रेट वाल भने जस्तो यहाँ तपाईँको दाग्बुराङमा चाहिँ मिनी ग्रेट वाल बनाउने हाम्रो योजना हो। र तपाईँको यो चाहिँ पछि चाहिँ खास यसको उद्देश्य चाहिँ पर्यटकहरूलाई हिँड्नको लागि सहज होस् र एक खालको रमाइलो होस् भन्ने उद्देश्यले चाहिँ यो तपाईँको राखेको हो। र यतापट्टि पनि यो हेर्न सकिन्छ र उतापट्टि पनि हेर्न सकिन्छ। यो चाहिँ तपाईँको यो एकदमै फ्युचरको लागि, भविष्यको लागि चाहिँ सबैलाई राम्रो होस् भनेर चाहिँ हामीले राखेको हो।
हजुर, अहिले त दागबुराङमा पनि टेम्पो चलिरहेको रहेछ देखियो उहाँ बाटोमा।
हजुर, तपाईँको यो अहिले भर्खरकै परिवर्तन हो। सडकमा निकै नै बाक्लो रूपमा चाहिँ सबै कामहरू चलिरहेको देखिन्छ। यो खुसीको कुरा हो।
हजुर, धन्यवाद भाइ, तपाईँहरूको यो काम चाहिँ एकदम स्वागतयोग्य छ। यसमा तपाईँहरूको लगानी, तपाईँहरूको दुःख मेहनत धेरै देखिनु पर्यो, देखिएको छ। र यो खन्दाखेरि, यो बनाउँदाखेरि म पनि आएको थिएँ एकपल्ट, अनि यहाँ सोधेको थिएँ यहाँको काम गर्नेहरूलाई, अनि के हो कसरी काम गर्नुहुँदैछ भन्दाखेरि चाहिँ यहाँ पालिकाले चाहिँ 10 बजीदेखि 4 बजी हो सम्म हामी काम गर्छौँ र हामीलाई दिनको 400 हो कि 500 भन्नुभएको थियो उहाँहरूले।
तपाईँको हाम्रो यो चाहिँ सरकारी रेट अनुसारै 570ले नै हामीले उहाँले एग्रिमेन्ट गराएको, तर त्यो विभिन्न यो हामीले सुरुमा इस्टिमेट बनाउन नजान्दाखेरि अलिकति त्यो बजेटिङहरू मिलाउँदाखेरि क्रममा त्यतिले हामीले उहाँले कन्भिन्स गरेर चाहिँ काम गरिदिनु भएको छ।
अनि
र कतिलाई चाहिँ तपाईँको हामीले 700-800 दिएर पनि काममा राखेको छौँ, जो चाहिँ बिहान 6 बजीदेखि बेलुका 5 बजीसम्म। त्यो चाहिँ अलिकति स्पेसल टिम थियो। उनीहरूलाई चाहिँ फेरि बिहानको दिनको दुईचोटि खाजा, बिहानको खाना र 700 रुपियाँ हाजिराले पनि काम दिएको छ। तपाईँको
त्यो बेला निकै खुसी हुनुहुन्थ्यो उहाँहरू, हामी खुसी छौँ भनेर भन्नुहुन्थ्यो यहाँ काम गर्नेहरू।
उनीहरूको क्षमता, स्केल क्षमता अनुसार चाहिँ उहाँहरूलाई हामीले पारिश्रमिक दिएका छौँ।
हजुर, अब यो दाग्बुराङ चाहिँ रमणीय ठाउँ छ, त्यसै पनि अब खोला चौरी अब अहिले त एकदम सफा छ, मौसम पनि धेरै राम्रो छ। तपाईँहरूको यो कामलाई कदर गर्नैपर्छ। धन्यवाद दिपक भाइ, तपाईँले थोरै भए पनि बताइदिनु भयो।
धन्यवाद दाजु,
धन्यवाद भाइ है दाइ, हवस् त है भाइ।
धन्यवाद।
हेरिहाल्नुभयो हाम्रो अामचोक गाउँपालिकाको लगानीमा दाग्बुराङमा चिया बगान सुरु भइसकेको छ। धन्यवाद हजुरहरूलाई, खोटाङ मिडियाको तर्फबाट हजुरहरूलाई धन्यवाद। सेवा।